बिरुपाक्ष भनेको एलम्बर राजाको प्रतीक।
हो हो हो, बुझ्नु सुन्नु केही छैन। पशुपति चाहिँ बुद्ध विहार हो,
यस्तो तपाईँ अनौठो कुरा गर्दै हुनुहुन्छ, तर जनतामा बिरुपाक्ष कलि भनेर जसरी नाम दिएको छ नि, बिरुपाक्षलाई कलि भनेर, कलि भनेको यो युगको अन्त्य हो भनिरहेका छ।
त्यो विज्ञले गर्ने नै अनौठो हो। त्यो बाहुनले ठगी खाने कुरा गरे कसले भने यो?
होइन, हामीले हिजोदेखि सुन्दै आएका,
होइन, तपाईँले सुनेको कुरा प्रमाण त छैन नि तपाईँसँग। त्यो
प्रमाण छैन, तर हिजोको फोटो र आज फोटोभन्दा माथि आइरहेको छ।
कहाँ आउँछ माथि तपाईँको यस्ता हावा कुरा बाध्यता छ त्यहाँ, छिमेकीले देखाउनु पर्छ, नदेखाए छिमेकीले कुरा काट्छ।
हिजो हामी
छिमेकी पनि त्यस्तै गइबर छ नि त, ठुलो मान्छे छिमेकीले देखाउनु पर्ने, जिउँदो हुँदा दिनु पर्यो, जिउँदो हुँदा दिनु पर्यो।
यो वेद र मनुस्मृति जुन बोक्नु भएको छ नि तपाईँले, यसले पशुपतिमा रहेको बिरुपाक्षलाई कसरी लिन्छ?
त्यो किराँत सभ्यता त्यो पहिलेदेखि त्यस्तै छ, त्यो अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ, पर्सि पनि त्यस्तै रहन्छ।
विरूपाक्षको कथा। तर बिरुपाक्ष पुरै निक्लिएको दिन त फेरि यो अहिलेको कलियुगकै अन्त्य हुन्छ भनेर जुन एउटा विश्वास छ नि,
एलम्बर राजाको प्रतीक हो त्यो।
बिरुपाक्ष भनेको एलम्बर राजाको प्रतीक।
हो हो हो, बुझ्नु सुन्नु केही छैन। पशुपति चाहिँ बुद्ध विहार हो,
यस्तो तपाईँ अनौठो कुरा गर्दै हुनुहुन्छ, तर जनतामा बिरुपाक्ष कलि भनेर जसरी नाम दिएको छ नि, बिरुपाक्षलाई कलि भनेर, कलि भनेको यो युगको अन्त्य हो भनिरहेका छ।
त्यो विज्ञले गर्ने नै अनौठो हो। त्यो बाहुनले ठगी खाने कुरा गरे कसले भने यो?
होइन, हामीले हिजोदेखि सुन्दै आएका,
होइन, तपाईँले सुनेको कुरा प्रमाण त छैन नि तपाईँसँग। त्यो
प्रमाण छैन, तर हिजोको फोटो र आज फोटोभन्दा माथि आइरहेको छ।
कहाँ आउँछ माथि तपाईँको यस्ता हावा कुरा गर्नुहुन्छ तपाईँ?
हिजो हामी
त्यो मैले देखेदेखि नै त्यस्तै छ, त्यो त्यस्तै हो।
होइन, हिजो घाँटीसम्म कुमसम्म थियो अरे, अहिले त कम्मरसम्म निक्लिसकेको अवस्था छ।
मैले देखेदेखिबाट त्यस्तै छ त्यो,
त्यो नभन्नु।
मैले देखेदेखिबाट त्यो सबै झुटको खेती हो होइन। बोल्नको लागि बोलेर मात्रै हुँदैन नि हजुर। मैले देखेदेखिबाट त्यो त्यस्तै छ, अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ, पर्सि पनि त्यस्तै रहन्छ।
अनि एलम्बर राजाको प्रतीक भन्नुभयो नि तपाईँले, के छ त? तपाईँले लु ठिक छ, प्रमाण छैन भन्नुभयो,
किराँत सभ्यता, तपाईँलाई किराँतेश्वर महादेव छ यहाँ थाहा छ तपाईँलाई?
त्यहाँ होइन नि, किरातेश्वर महादेव त पर छ नि
जहाँसुकै होस् न, किराँतेश्वर महादेव छ नि, हो।
पशुपतिमा। थाहा छ।
त्यहाँ तपाईँको पशुपतिमा भोग दिनुपर्छ, भोग दिनुपर्छ, बुद्धको मुकुट लाउनुपर्छ त्यहाँ त्यो पशुपतिमा, थाहा छ तपाईँलाई?
कहिले? त्यो थाहा छैन।
बलि चढाउनुपर्छ पशुपतिलाई, थाहा छ? अनि त्यो मुकुट लाउनुपर्छ वर्षको एकचोटि। त्यो ठ्याक्क चाहिँ भन्दिनँ, सबै अहिले भन्यो भने होइन, त्यो अलिअलि पनि राख्नुपर्छ, फेरि पनि आउनुहुन्छ तपाईँ होइन।
होइन, अलि थाहा भएन नि त त्यो। तपाईँले भन्नुभयो नि किराँत सभ्यता हो, एलम्बर राजाको प्रतीक हो, र त्यहाँनिर किरातेश्वर महादेव भन्दै गर्दाखेरि त किरातेश्वर महादेव धेरै माथि र पर छ, विरूपाक्षको मूर्ति तल नदी
तपाईँलाई यो किराँत सभ्यता हो,
जहाँ ब्रह्मनाल छ त्यहाँनिर छ के।
सुन्नुहोस्, त्यो थाहा छ मलाई। त्यो पशुपति त पहिला मान्छे त पोल्दैन थिए, इतिहास भनेको है, पछि पो पोल्न थाल्यो।
पशुपतिमा मान्छे पोल्दैन, के गर्छ त?
त्यो पछि पोल्न थाल्यो, बुझ्नुभयो? अनि त्यहाँबाट के भयो थाहा छ?
किन त्यो?
राईघाटलाई गाईघाट गाईघाट भन्यो, उदयपुरमा छ त्यो।
हो।
राईघाटलाई गाईघाट भन्यो, त्यो सारा जनमानसलाई थाहा छ। त्यो राईहरूको घाट थियो, अनि गाईघाट भन्यो। अब पशुपतिलाई आर्यघाट भन्यो, त्यो आर्य समाजको मात्रै भन्यो नि, आर्यघाट भनेर।
ए
त्यो होइन नि, त्यो त किराँत सभ्यता हो, बुझ्नुभयो?
चितामाथि पनि अर्थात् घाटलाई पनि त्यसो भए जातीयकरण गरियो।
हो, राजनीति गरियो र नेपालीको मूलवासीहरूको पहिचान नष्ट गरियो होइन। कोहीलाई इच्छुमती, कोहीलाई विष्णुमती, कोहीलाई बागमती भनेर यी नामहरू थिएन। जस्तो कालीमाटी, त्यो कालीमाटी खोला, त्यो कालीमाटीको माटो ल्याएर खेतमा हाल्ने गर्थे पहिला मान्छेले, बुझ्नुभयो? यो धेरै कुराहरू छ, यसको धेरै अध्ययन।
होइन, मलाई डाक्टर साहब तपाईँ त एउटा मैले खोजेकै विषय चाहिँ तपाईँसँग धर्मका धेरै किताबहरू छन्, तपाईँले नेपालमै सबैभन्दा पुरानो एउटा बुक राख्नु भएको छ भन्नुभयो होइन, यो मनुस्मृति भनेको नेपालमा बिरलै भेटिने, तपाईँसँग मात्रै भएको एक पिस।
तपाईँले खोजेकै विषय चिन्ह भन्नुहोस्। हो,
त्यो भन्दै गर्दाखेरि यो बारे
यो मसँग मेरो च्यालेन्ज मान्छेले लिएर आओस् यो हो।
मनुस्मृति के भोलि ल्याइदियो भने के गर्नुहुन्छ?
ल्याउनुहोस् न, यही मितिको यही तिथिको, यही मितिको यही तिथिको यसमा लेखिएको ल्याउनु पर्यो नि। पछि सुधारेर लेखेर अब यसले थाहा पायो भनेर ल्याउने हो र यही तिथिमितिको ल्याउनु पर्यो।
त्यसो भए यो मनुस्मृतिले
मेरो कुरा बुझ्नु न, गरिब छ खानै पाउँदैन, उसलाई जात चाहिएको छ।
ओहो।
जो गरिब छ खानै पाउँदैन उसलाई जात चाहिएको छ। मेरो गाउँमा पनि छन् त्यस्ता ताइरे मान्छे, एकदम गरिब छ, सिपाहीमा जागिर खाएको छ, 18-20 हजार पिल्सिङ आउँछ, ठुलो मान्छे भएर खपिसक्ने गर्दैन, जात छ, छोकै खान्न भन्छ। घर हेऱ्यो है, उसको घर हेर्छु नि म कहिलेकाहीँ गाउँमा जाँदा, पहिला त खतमै थियो है। मेरा पण्डित बेरा पण्डित घुरे बाहुन भन्ने थियो मेरो बुबाको मित, मेरो बुबाको मित। उसको छोरोले यस्तो गलत काम गरेर मरेको, यस्तो गलत काम गरेर मरेको है। अहिले चाबलतिर कताएर बसेको छ। सबै कुरा भन्न फेरि मलाई यहाँ धेरै मान्छेले चिन्छन् है।
ओहो।
त्यहाँदेखिबाट म त यो बाहुन भन्ने जुन श्राद्ध गर्ने बाहुन हुन्छ नि, म आँखाले देख्न पनि सक्दिनँ। त्यहाँदेखिबाट मैले गर्नै छोडिदिएँ हजुर। पहिला पहिला गरेको म झुट बोल्दिनँ के, मानेको पनि हो, गरेको पनि हो।
अनि डाक्टर साहब, यो मनुस्मृतिले चाहिँ ठ्याक्कै अलिकति मलाई त्यो तपाईँले हिजोदेखि आजसम्म देख्दाखेरि बिरुपाक्ष अथवा कलिको के बुझ्नु भएको छ त्यो चाहिँ अलिकति विस्तृतमा बुझाइदिनुहोस्।
त्यो कलियुग भनेको त्यो पहिल्यैदेखि नै छ होइन। त्यो चाहिँ बुद्ध विहार हो, त्यो चाहिँ किराँत सभ्यता अनुसार त्यो पहिल्यैदेखि नै छ होइन। त्यो त मूर्ति हो होइन, पशुपतिको पनि मूर्ति हो, त्यहाँ आफै उब्जेको त केही पनि छैन नि होइन र।
मूर्ति हो। तर कलि
पशुपति नै देउता हुन्थ्यो भने पशुपतिले सुनको छाप आफै लाउँथ्यो नि होइन, त्यहाँ सुनको जलप लगाइरहनु पर्दैन नि। त्यो ढोका आफै बन्द हुन्छ नि, मान्छेले लगाइरहनु पर्दैन नि। त्यो त एउटा पर्यटन क्षेत्र हो, मान्छेको आस्थाको धरोहर हो भनेर चाहिँ बुझ्नु पर्यो कि हजुर।
तर आफै निक्लेको होइन भन्दै हुनुहुन्छ तपाईँ, तर हामीले बुझेअनुसार पशुपतिको कलि अर्थात् बिरुपाक्ष भनेको आफै निक्लेको, आमासँग गलत क्रियाकलाप गरेको कारण भगवान्ले दिएको श्राप
सर।
सजाय भोगिरहेको छ भन्छन्।
त्यो यो आदिमकालदेखि नै मानवहरू जब चेतना भयो नि, तपाईँको भाषा नै महत्त्वपूर्ण हुन्छ, भाषा नै त्यो बाँचिराखेको छ। जस्तो नेवार दाजुभाइहरूले पानी त पानी, बाटामा पनि पानी हुन्छ, आकाशबाट परेको पानीलाई वा भन्छ, आकाशबाट परेको पानीलाई चाहिँ वा ओल भन्छ। किन भने त्यो
थाहा छैन।
आकाशबाट परेको पानीलाई मात्रै वा भन्छ, तर खोलामा नि पानी त पानी नै छ नि, त्यो पानीलाई वा भन्दैन। आकाशबाट परेको पानीलाई चाहिँ वा भन्छ, तर धारामा आउने पानीलाई त ल भन्छ, आकाशबाट परेको पानीलाई वा भन्छ।
वाला।
वा ओल भन्छ, पानी आयो भनेको वा ओल भने हो। बुझ्नुभयो? बुझ्नुभयो नि होइन? तपाईँ जब यो सोच्न सक्ने भाषा भएपछि मात्रै तपाईँ सोध्न सक्नुहुन्छ, भाषा नभइकन सोध्न सक्नुहुन्न नि। तपाईँको घर रामेछाप, रामेछाप जानलाई तपाईँको भाषा भएपछि सोध्न सक्नुभयो नि, भाषा बिना त सोध्न सकिँदैन।
सकिँदैन।
भाषा भनेको राष्ट्र हो, उसले बोल्ने भाषा राष्ट्र हो। मान्छे भएपछि भाषा बोल्यो, जस्तो तामाङ राष्ट्र,
होइन, यो उदाहरण मलाई, यो उदाहरणको अर्थ बुझेन मैले। तपाईँसँग पशुपतिको बारे के जान्न चाहेँ।
त्यो किराँत सभ्यता हो के, किराँत सभ्यता, बुद्ध विहार है, बुद्ध विहार।
पशुपति भनेकै बुद्ध विहार हो।
तपाईँको यहाँ आकाश भैरव छ, आकाश भैरव टाउको मात्रै पूजा गर्छ वर्ग मान्छेले। एलम्बर राजा, एलम्बर बुझ्नुभयो, त्यसैलाई बलि राजा पनि भन्ने गर्छन्। हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भनेर।
बलि राजा र एलम्बर एउटै हो।
तपाईँ मान्नुहोस् न, एलम्बर राजा, एलम्बर त्यो चाहिँ एकजना महर्जन दाजुले खेतमा भेटेर खेतमा आकाशमा त्यो नर्करको ऊ बनाएर माथि पूजा गरेपछि त्यो ल्याएर यहाँ इन्द्रचोकमा राखेको छ। त्यो किराँत सभ्यता हो। यहाँको नेवार दाजुभाइहरू सब किराँत हो, किराँत सभ्यता हो। हजुर हामी पनि किराँत सभ्यता हो।
होइन। अनि पशुपति पनि त्यहाँ विभिन्न खालका 84 घुम्नेदेखि लिएर जे पनि छन् त्यहाँ, ती पछि बनाएका हुन्, पहिला त्यस्तो थिएन। अब तपाईँ भन्नुहोस्, त्यसलाई त्यो दुध खन्याएको खने, घिउ खन्याएको खने किन गरे त्यो थाहा छ? त्यो ढुङ्गा हो, त्यो ढुङ्गामा त्यो खनाएपछि चाहिँ त्यो चिल्लो हुन्छ, त्यो फुट्दैन भनेर हाले हो, त्यो विज्ञान हो।
ए भगवानलाई फलफुल चढाउनु अर्थात् पानी हाल्नु, दही दुध हाल्नु भनेको चाहिँ ढुङ्गा नफुटोस् भनेर हो।
त्यो घिउ त्यहाँ त थुप्रो गाग्रीका गाग्री दुध हालिन्छ हजुर, गाग्रीका गाग्री, त्यो पनि ढुङ्गा हो नि, ढुङ्गालाई कुदेको हो नि।
ओहो।
अनि त्यो चाहिँ नफुटोस् भनेर घिउ दलेको, दुध दलेको, दुधले खन्याएको त्यस्तो हो के, अचम्म रहोस् भनेर।
होइन, फुट्न लागेको ढुङ्गालाई घिउ दल्यो भने फुट्दैन।
फुट्नु लागेको ढुङ्गो त फुटि नै सक्यो, तर नफुटोस् भनेको कारण त्यो गरे हो, त्यसलाई जीवित राख्नलाई त्यो गरे हो।
त्यो तपाईँले सुरुमा भन्नुभयो जस्तो एलम्बर राजाकै प्रतीक हो भनेदेखि एलम्बर राजा र विरूपाक्षमा कसरी फरक भयो त?
त्यो चाहिँ उसको प्रतीकै हो।
प्रतीक भनेको सेम हुनुपर्छ होइन, डुप्लिकेट कपी हुनुपर्छ।
त्यस्तै त्यस्तै छ।
छैन।
तपाईँ हेर्नु न, तपाईँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ हेर्दै जानु न त्यहाँ।
विरूपाक्ष र एलम्बर राजाको हावभाव
जस्तो मेरो फोटो बनायो भने ठ्याक्कै मै जस्तो हुँदैन नि, ठ्याक्कै मै जस्तो हुँदैन, त्यो त कुदेर बनाएको,
होइन, आकार त आउँछ नि, तर त्यहाँ आकार छैन, एलम्बरसँग त मिल्दै मिल्दैन।
आकार त आउँछ। त्यो किराँत सभ्यता अनुसारको हो है, राक्षस पनि भनिन्छ त्यसलाई। त्यसको आकृति यहाँ इटुमालमा पनि छ, यहाँ हो, त्यहाँ पूजा गर्छ, मान्छे खाने पनि भनिन्छ त्यसलाई, विरूपाक्ष भनेको।
विरूपाक्षको?
यहाँ ठमेलमा बिहारै छ, कत्रो बिहार छ यहाँ ठमेलमा।
त्यसो भए कलि माथि आएको पनि होइन, त्यो ढुङ्गाले माथि आउँदा पनि आउँदैन।
माथि आएको पनि छैन, तल गएको पनि छैन। मान्छेको त्यो मानसिकलाई खराब मनस्थितिले त्यो एकजना पागलले भन्ने विषयहरू हो नि।
त्यसो भए माथि आउँदैन, आएको बखतमा यो कलियुगको अन्त्य पनि हुँदैन।
त्यो माथि आएको खण्डमा तपाईँ मलाई जेल हाल्नुहोस्, म अहिले लेखेर दिउँ, अहिले लेखेर दिन्छु,
पशुपतिमा रहेको विरूपाक्षको मूर्ति माथि निक्ल्यो भने तपाईँ जेल जान तयार।
मलाई अहिले जेल हाल्नुहोस्, मैले देखि भएर त्यस्तै छ
तर त्यो त वर्षौँ भयो रे, तपाईँको अन्त्यभन्दा त त्यो लाखौँ वर्ष बढी बाँच्छ अथवा माथि निक्लिन्छ, तपाईँलाई कसरी जेल हाल्ने?
हो।
तपाईँले भन्नुभयो नि मैले देख्दा पनि त्यत्रो थिएँ, अहिले पनि त्यत्रै छ, भोलि निक्लिन सक्छ नि सयौँ वर्षपछि।
मान्छेले खनेर निकाल्यो भने छुट्टै कुरा हो है, त्यो खनेर निकाल्छ, अहिले भर्खर निक्लिन्छ, अहिले भर्खर निक्लिन्छ।
यसको मतलब गाडेको हो त्यो?
ल मलाई खन्ने अनुमति दिन्न, म भर्खर निकालिदिन्छु। यस्ता फाल्टु कुरा गरेर हजुर, देवी देवता तपाईँको 33 कोटी देवी देवता भएर ठाउँमा साइकल बनेन किन? अनि देश विकास भएन भन्ने।
होइन, भगवान्ले मूर्तिले अर्थात् आस्थाले बन्ने होइन नि त।
भगवान भनेको सुन्नुहोस्, भगवान भनेको के थाहा छ?
त्यो चाहिँ नाम हो
पञ्चतत्व।
भगवान, चारवटा भयो।
तपाईँ प्रकृति, तपाईँ त्यसमा म पनि जोडिन्छ, आ आ आ के अ अ। तपाईँलाई म बुझाउन सक्दिनँ, मेरो कुरा दुनियाँले बुझ्दैन, अनि के गर्ने हजुर? अब अहिले बुझ्दै बुझ्दैन, कुटुला जस्तो गर्छ। यो नबुझ्ने कुरा गरेपछि कुटुला जस्तो गर्ने भयो नि। अब बालेनलाई भनेर हुन्छ त मार्छ, लड थुनिदिइहाल्छ।
होइन, अनि हामीले सुनेको त विरूपाक्षको कथा त डाक्टर साहब।
विरूपाक्षको कथा सुन्नलाई तपाईँ हाम्रो केशरमान शाक्य भन्नेमा जानुहोस्, म त्यो कुरामा अलिक विज्ञता छैन, जानेको कुरा मात्रै गरे हो मैले, होइन।
अनि तपाईँले भन्नुभयो नि यदि भगवान्मा शक्ति थियो भने पशुपतिमा किन सुन चढाउँथ्यो, भगवान् आफैले सुन लाएर बस्थ्यो भन्दै गर्दा पशुपतिमा सुन किन चढाइछ?
त्यो मान्छेको सप्ताह किन लाउँछ थाहा छ?
सत्ता, सत्ता भनेको आस्था।
ठुलो मान्छे हुनुलाई, यहाँ नाम नभनौँ, एकजना मान्छेको आमाले सप्ताह लाउनु भयो, यहाँ नजिकै हुनुहुन्छ भन्न मिल्दैन, उहाँको आमा 7 दिनसम्म मर्न गाह्रो भयो।
सत्ता लाएपछि झन् मर्न गाह्रो भयो। के पाप हो सत्ता लाउनु?
ऊ त छिट्टै जानु पर्ने नि,
सत्ता लाउनु भनेको पाप हो।
पापै त हो नि, पाप हो।
तर सत्ता लाउनु भनेको भगवान्लाई सम्झिनु, भगवान्प्रति आस्था राख्नु र भगवान्प्रतिको पुरै आफूले कमाएको जीवनभरको
होइन, उसले स्वार्थ बोकेर लाएको हुन्छ।
के स्वार्थ हुन्छ?
स्वार्थ लाखौँ लाख स्वार्थ बोकेर हुन्छ। कर्म नगर्ने अनि स्वार्थ। अब पर्सि तिज आयो, तिजमा मेरो श्रीमानको आयु लामो होस् भनेर व्रत बस्यो भन्छ।
ओहो।
जापानमा त तिजको व्रत बस्दैन नि, सबैभन्दा त्यहाँको आइमाईको पोइ बेसी बाँचिएको छ। किन त? अस्ट्रेलियाका आइमाईका पोइ त मरेको छैन। यी नेपालमा रक्सी खाएर मर्ने छ नै कति, किन आयु लामो नभएको? यो व्रत बस्ने जति महिला दिदीबहिनीहरूको बुढो त 200 वर्ष बाँच्नु पर्ने नि, होइन र? नभए 100 वर्ष बाँच्नु पर्ने।
100 वर्ष त बाँचेकै छ नि अहिलेका जो।
को बाँचेको छ यी व्रत बस्ने जतिको?
हजुर।
मैले देखेकै मान्छे भनिदिउँ, त्यो व्रत बस्नेको चाहिँ सबभन्दा छिटो पोइ मरेछ, मैले देखेकै मान्छे।
मान्छे पुईको आयु छोट्याउनलाई झन् व्रत बसेको?
त्यो आयु लामो हुँदैन व्रत बसेर। व्रत बस्नु भनेको विज्ञान हो। महिनामा एकचोटि हजुरले पेट खाली राख्नुभयो भने हजुरलाई ग्यास्ट्रिकको समस्या हुँदैन। व्रत बस्नु भनेको विज्ञान थियो। अनि उता पहिला लगाएर जोडेर ओठमा लाली लाएर है, अब भन्न अलि मिल्दैन होइन, उफ्रे उफ्रे फरिया देखाएर पशुपतिमा गएर होइन, अझ रक्सी पनि खाने अहिले त।
व्रत बस्छ?
अब तिजमा त्यो दर खानेभन्दा अगाडि तिज आउनु कहिले कहिले पहिल्यै डग डान्स गर्ने, डगी डान्स रे,
व्रत बस्ने।
अझ सेक्सी डान्स रे। अनि यस्तो पनि हुन्छ।
डाक्टर साहब।
तिजको मर्म अर्कै हो। हेर्नुहोस्, पहिला पहिला यातायातको साधन थिएन। यातायातको साधन नहुँदा माइती टाढा हुने होइन, एक दिनको बाटो हिँडेर जानुपर्ने, कसै कसै त 2 दिनको बाटो हिँडेर जानुपर्ने। अनि तिज चाहिँ एउटा महत्त्वपूर्ण पर्व थियो, बुझ्नुभयो? माइतै रमाइलो आमा माइतै रमाइलो, माइतै रमाइलो बाबा माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो।
धौले घर भन्नाले
अब सुन्नुहोस् है, बालाजुको धौले घर भन्दा पनि मेरो आमा बुबाको घर झोपडी भए पनि मलाई माइतै रमाइलो भनेर भने।
त्यहाँ
बालाजुको धौले घर माइतै रमाइलो भन्यो। अब अर्को,
भन्दा भन्ने शब्द आएन नि तपाईँकोमा।
बालाजुको धौले घर माइतै रमाइलो, लय हाल्नु पऱ्यो नि हजुर। भन्दा भनेको चाहिँ मैले कुरा गरेँ तपाईँलाई, ठेट कुरा, गीत चाहिँ अर्कै भाकामा भने, गीतको त भाका हुन्छ नि, होइन र?
अह आहा ओहो ओहो
म कुनै तरुनी होइन, म हिरो पनि होइन, होइन, म कुनै विद्वान मान्छे पनि होइन, म त झारपात भुइँ मान्छे हो, होइन।
आहा आहा
अब तपाईँले जे जे भने पनि म यो देशको असल नागरिक मान्छे हो। जसले जेसुकै भन्नुहोस्, भन्नेले त जे पनि भन्छ, फटाहरूले आफू चोर छ अर्कालाई चोर देख्छ। म यो देशको असल नागरिक हो भन्ने मलाई लाग्छ।
व्रत बस्दाखेरि लाली पाउडर लाउनुहुन्छ कि हुँदैन डाक्टर साहब?
केही लाउनु हुँदैन।
के हुन्छ लाएमा?
लायो भने यहाँ त अहिले फेसन जस्तो भएको छ।
आहा
यहाँ कस्तो मान्छे छ भने नि हजुर, हलो भन्छ अनि नमस्कार भन्छ।
आहा
हलो भनेपछि नमस्कार त्यहीँ भन्यो कि हजुर, नमस्कार भन्नु परेन।
आहा
हलो भनेकै इङ्ग्लिसमा नमस्कार भने हो।
के फोन उठाएपछि ओहो भन्ने त?
हलो भनेपछि आफ्नो कुरा के हो त भने हुन्छ नि, होइन र?
त्यो त सम्मान हो नि, तपाईँप्रति कसैले गरेको सम्मान हो।
के सम्मान?
तपाईँलाई नमस्कार डाक्टर साहब अर्थात् हेलो डाक्टर साहब नमस्कार भन्नु त त्यो त सम्मान हो।
हलो भनेपछि तपाईँले नमस्कार भनिसक्नुभयो, अब आफ्नो विषयवस्तु राख्दा हुन्छ भन्न खोजे हो।
आहा
नमस्कार त हलो त तपाईँ 25 चोटि भन्नुहुन्छ नि, तर कति बुझाइरहेछ भन्ने कुरा चाहिँ भने हो मैले,
आहा आहा अब यो तिजको विषयमा कुरा आइहाल्यो। तिजको विषयमा कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो नि तिजमा व्रत बस्नु भनेको श्रीमानको आयु लामो हुनु होइन भन्दै गर्दाखेरि
होइन। अनि जापानमा त व्रत बस्दैन, त्यहीँको त्यहाँका महिलाको लोग्ने चाहिँ सबै अहिले नै भनिसक्यो त, सबैको व्रत नबस्ने त कोही पनि व्रत बस्दैन। त्यहीँको मान्छे चाहिँ होइन, 80 वर्ष, 90 वर्ष, 105 वर्षको मान्छे चाहिँ साइकल चलाएर तरकारी किन्न हिँड्दैछ। अहिले पनि जब गर्दैछन् त्यहाँका मान्छेहरू। किन?
नेपालमा पनि त छन् डाक्टर साहब त्यस्तो।
धेरै कम छन्, धेरै कम छन्, एकदम कम छन्, एकदम कम छन्।
यो भन्दै गर्दा तपाईँ त हिन्दू धर्म विरोधी जस्तो पो भाष्य सुरुवातीदेखि तपाईँ आफै भन्नुहुन्छ मसँग नेपालकै पहिलो मनुस्मृति छ, वेद छ भन्नुहुन्छ, फेरि तपाईँ आफै भन्नुहुन्छ यो अहिलेको जनताले विश्वास गरेको धर्मप्रति आस्था राखेका कुरै सबै कुरालाई खोट लाउँदै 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 अगाडि बढ्दा त तपाईँ कतै विरोधी जस्तो देखिन्न?
हिन्दूको त विरोधी हो म हिन्दूको विरोधी हो हजुर। होइन, म विरोधी नै हो, घोर विरोधी हो।
कसको?
हिन्दूको।
अनि तपाईँको?
नेपाल हिन्दू होइन नि, नेपाल सनातनी हो, हिन्दू होइन नि।
तपाईँको?
म सनातनी हो।
अनि नागरिकता चाहिँ नेपाली नागरिक भनेर लिने।
सनातन भनेकै नेपालको असली धर्म हो।
त्यो कहाँ छ अहिले?
त्यो बुद्धत्वमा छ। सनातन भनेको बुद्धत्व, यसो धर्म सनातन हो।
अन्त छ।
नेपालमा युएनमा दर्ता भएको नेवारी भाषा हो, बुद्धका भाषा हुन्। उहाँ ठमेलबाट किताब लगेर राजा महेन्द्रले युएनमा दर्ता छ,
नेवारी भाषाको।
गर बुद्ध हुन्छ।
तर अनि अहिले राष्ट्रिय भाषा भनेर त फेरि
तपाईँलाई तपाईँको नागरिकतामा कुन धर्म भनेर लेखेको छ अनि हिन्दू भनेको छ।
हो
तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर त्यो नागरिकतामा लेख्नु पर्दैन, मलाई सोध्नु पर्दैन। मलाई नसोधिकन त
होइन, नागरिकता बनाउने बेला तपाईँलाई नसोधे कसलाई सोध्छ त? तपाईँको वंशानुगत रूपमा हेर्ने
सोध्दैन, होइन, त्यो सोध्दै सोध्दैन।
अटोमेटिक लेखिदिन्छ कर्मचारीले। ए कर्मचारीको गल्ती हो त्यसो भए।
त्यो पहिला चाहिँ तपाईँको 51% हिन्दू हुनुपर्थ्यो, हिन्दू राष्ट्र हुनलाई। अनि त्यो सबैलाई हिन्दू लेखाएर हिन्दू राष्ट्र घोषणा गरे। हिन्दू भनेको शेरबहादुर देउवा हिन्दू नै हो।
अनि अरू
जब यी किताबलाई साहित्य मानेपछि तपाईँ अरू कुरा बोल्नु परेन।
यो वेदमा र मनुस्मृतिमा के फरक छ डाक्टर साहब?
यो 1910 को कानुन यसकै हो, यो यसकै हो यो है। यो 1910 को कानुन अहिले पनि छँदैछ त, बुझ्नु भएन। यो चाहिँ तपाईँको जडीबुटी पत्ता लगाउने बोन धर्म मान्ने मान्छे नै हो। पहिले यहाँ बोन धर्म छ, माया धर्म छ। नेपाल हिन्दू राज्य छैन। हिन्दू राज्य भनेको 2019देखि भएको, 2019देखि लागू भएको।
बोन अनि माया धर्म कसले मान्थ्यो?
यो माया धर्म तत्कालीन अवस्थाका नेपाली, त्यहाँबाट बोन धर्म चाहिँ तामाङ दाजुभाइहरूको बोन। सोही होले बम्ब सोही हो, सोही होले बम्ब सोही हो भन्ने चाहिँ बोन धर्म। म के चाहन्छु भने धर्म भनेको धारण गर्ने चिज हो, होइन? म बाहुनलाई कुन अवस्थामा मान्छु भने नि, उसले पहिल्यै आमाको यौनीबाट जन्मिँदा जनै लाएर जन्मिनु पर्यो, त्यो असली बाहुन हो। आमाको यौनीबाट जन्मिँदै यहाँ जनै लाएर जन्मिनु पर्यो, त्यो असली बाहुन।
अनि तपाईँले लाउनु भएको लुगा पनि त आमाको योनिबाट जन्मिँदै लाएर आउनु पर्ने थियो होला।
मान्छे नाङ्गै हो पहिला, पछि
बाहुनले जनै लाउन चाहिँ त्यति बेला बाध्यता पर्ने लाउनु।
बाध्यता होइन, बाध्यता होइन, कसैले धारण गरिदियो, यो ला भन्यो, गायत्री मन्त्र सुनायो, अनि त्यहाँबाट जात जातिमा छोइछिटो गर्यो। यसले छोइछिटो गर भन्दैन नि, त्यो त मान्छेले गरे विषय भयो क्या, मान्छेले गर्यो,
होइन, नीति त मान्छेले बनाउने हो नि, भगवान्ले कहाँ बनाउँछ त डाक्टर साहब?
मान्छेले बनायो के 4 जात 36 वर्ष वर्ण भनेर क्या मान्छेले बनायो। अहिले तपाईँको बाहुनको गल्ती होइन नि, संस्कारको गल्ती हो नि। बाहुनको गल्ती के छ र बिचरा? बाहुनको गल्ती होइन, मेरो बाहुन बादको चाहिँ विरोध हो। संस्कार गलत संसार नअपनाऊ होइन, सबैलाई मान्ने हो नि। पहिला हामी नेपाली भनौँ, अहिले नेपालमा नेपाली भेटिँदैन।
को हो नि त अहिले नेपालमा?
यी नेपाली त तपाईँको साउदीमा, कतारमा, मलेसियामा, दुबईमा, अमेरिकामा, चाइनामा भेटिन्छ। यहाँ त राई भेटिन्छ, लिम्बू भेटिन्छ, नेवार भेटिन्छ, छेत्री बाहुन भेटिन्छ, त्यस्तो भेटिन्छ।
नेपालमा जात भेटिन्छ, विदेशमा स्वाधीनता भेटिन्छ।
विदेशमा नेपाली भेटिन्छ।
त्यो यो खस कसरी भयो त? तपाईँले त धेरै अन्त
खस खस सभ्यता हो, खसाङ राज्य। यहाँ 30 लाख मान्छेहरू खस सभ्यता हो। खस भनेको छेत्री जाति सबै खस, कार्की जाति, कार्की बस्नेत के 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 दुनियाँ दिमाना आफूले ठुलो मान्छेहरूलाई राखेका छ नि नाम, यी सबै खस हुन्। उनीहरूको खस भाषा छ, खस राज्य छ, त्यो राज्य नै खायो है। छेत्रीको कोटा छ अनि राज्य छ, खै राज्य छेत्रीको?
छैन।
खसाङ राज्य छ यहाँ, त्यो खसाङ राज्य खोजेन, सिपाहीमा जाएर खा, हजुर नमस्कार सलाम भनेर जाएर खा, यति यति पिल्सिङ दिन्छ, अनि ती घुम्यो जीवन गयो। त्यस्तो मान्छेले आफ्नो राज्य खोज्नु पर्दैन। यी हामीले लाल पैसा खाएको छैन, हामी खोजिरहेछौँ। छेत्रीको खसाङ राज्य छ, खसाङ राज्य खोज। छेत्रीले रक्सी खान्छ, बनाउँछ पनि, उसको पेसा हो त्यो। गाँजा को लुगा लाउने, गाँजाको लुगा बनाएर गाँजाको व्यापार गर्ने, रक्सी बनाएर बेच्ने खस राज्यको व्यापार थियो। त्यो व्यापार बेलायतको रक्सी आउनु थाल्यो, त्यो खत्तम भयो, बुझ्नुभयो? अनि त्यो खसको अलग्ग धर्म छ, मस्टो धर्म नै खस धर्म हो। मस्टो धर्म मान्नेले हिन्दू धर्म मान्दैन। जस्तो हेर दारे मष्ट भन्छ नि, मष्ट भनेको प्रकृति पूजक हो, अर्को धर्म उसको हुँदैन। मस्टो धर्म नै धर्म हो, अर्को धर्म हुँदैन उसको। अर्को धर्म भनेको धारण गरेको हो, अरूलाई ठुलो मान्छे हुनलाई बोलेका कुराहरू भाषाहरू हुन्। हिन्दू धर्म भनेको 2019 साल पछाडि लागू भएको। यो छेत्री बाहुन अलिक पढे लेखेकोलाई है, त्यसलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, पहिला छैन।
ठिक छ, ठिक छ। धर्मको बारे हामी पूर्णत फेरि तपाईँसँग जोडिनेछौँ। यो महत्त्वपूर्ण समय संवाद र धेरै कुरा नबुझेकाहरूलाई बुझाउने प्रयास गर्नुभयो र साँच्चीकै एउटा आफ्नो ज्यानकै बाजी राखेर भए पनि तपाईँले भनिराख्नु भएको छ कि नेपालमा भएको विकृतिको बारे म बोल्छु भनेर लागि परिराख्नु भएको छ। यो आवाज सधैँ जोस रहिरहोस्। समय संवादको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
बिदा हुन्छु, नमस्कार।
हस् हस् हस्।